इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डले कालेबुङमा पत्रकारहरुलाई सम्बोधन गर्दै पार्टीको वर्तमान क्रियाकलापहरूबारे विभिन्न कुराहरू साझा गरेका छन्। पार्टीको एजेन्डा बाटो पनि छोड्दैनौं, माटो पनि छोड्दैनौं माथि उनले आफ्नो अडान पनि स्पष्ट पारेका छन्। यस लगायत हालै सिक्किम पुलिसद्वारा पक्राउ गरिएका विक्रमादि राई अनि सुभाषमणि सिंहको मामिलामाथि पनि बोल्दै निन्दा गरेका छन्।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
कतिवटा हाम्रो यहाँ सिनियर सरहरू या गौलन सर या कमल सर या हाम्रो खवास सर, उहाँहरूले उत्तर दिन्छ।
सर, एउटा कुरो बताइदिनुहोस्, तपाईँलाई हामीलाई माटो पनि चाहियो बाटो पनि चाहियो भनेर जुन भन्नुहुन्छ है, माटो भन्ने बित्तिकै काहीँ न काहीँ त्यो मुद्दासितको कुरा आउँछ, बाटो भन्ने बित्तिकै काहीँ न काहीँ विकाससित सम्बन्धित कुरा आउँछ। तपाईँको फोकस चाहिँ माटोप्रति हो कि बाटोप्रति हो? तपाईँको फोकस चाहिँ
हामी अन्य जस्तो हामी सरकारसँग मिलेर डेभलपमेन्ट मात्रै गर्छौँ अनि मुद्दामा चाहिँ त्यो हाम्रो हातबाट बाहिरको कुरा हो। जो चाहिँ गोर्खाल्यान्डको लागि काम गर्छ उहाँहरू गर्दै गरोस्, हाम्रो सहानुभूति छ भन्ने जुन चाहिँ सोच विचार हामीलाई ठिक लाग्दैन। कि अन्यले चाहिँ भन्छ कि हामी चाहिँ मुद्दापट्टि मात्रै हो अनि यो सानसानो व्यवस्था हाम्रो राज्य भयो भने सबै ठामठिम भइहाल्छ भन्ने एउटा लाइन अफ थिङ्किङ छ। हामीलाई चाहिँ गल्ती लाग्छ, किनभने हाम्रो जन अनि गोर्खा जाति जो छ यो दुवै कुराबाट हामी वञ्चित भएको छ। अनि हाम्रो मान्छेलाई बाटो पनि चाहिएको हो। बाटो भनेको तपाईँको यो हिँड्ने बाटो मात्रै होइन, बाटो भनेको होइन विकास मात्रै होइन, हाम्रो जमिनको अधिकार, गोर्खाल्यान्ड होइन नि, जमिनको अधिकार।
विकास हो है?
डिआई फन्ड हेर्नुहोस् त, डिआई फन्डको लागि कसले आवाज उठाइरहेको छ? सिन्कोना बगानमा आज एउटा पावर मिटर हाल्नु पनि एनओसी चाहिरहेको छ।
एडवर्ड सर, एउटा कुरो के यो काहीँ न काहीँ कन्फ्युजन तपाईँले गर्नुहुँदैछ।
अनि सो यो दुईटै मुद्दा हुँदैन,
सिम्पल कुरो तपाईँले भन्नुभयो, माटोको कुरो जुन छ मुद्दा कुरो, त्यसमा अहिले तपाईँहरू कन्सर्न हुनुहुन्न, ठिकै छ, ओके, कन्सर्न हुनुहुन्छ तर त्यसलाई फोकस गरेको छैन।
होइन छ
तर अब बाटो भनेपछि विकासलाई गर्नुभएको छ।
गर्दैछ
यही सिद्धान्त र यही फैसला र यही रणनीतिमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि हिँडिरहेको छ है।
होइन।
उनीहरू पनि त्यही छ। भन्नुको मतलब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी र यो तपाईँको इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा डिफरेन्स चाहिँ के छ?
उहाँहरूले चाहिँ के के गोर्खाल्यान्ड माग्दैछ, उहाँहरू स्वतन्त्र नै छैन। बीजीपीएम भनेको टिएमसीको कठपुतली हो। टिएमसीले सरकारले 5 डेसिमल थमाउनु खोज्दाखेरि उहाँहरू सेल्स एजेन्ट जस्तो भएर गाउँ गाउँ गएर 5 डेसिमल दामी हो भनेर बिक्री गर्नु खोज्दैछ, होइन। 30% जमिन कमानको सिन्कोनाको उद्योगपतिलाई दिन्छु भन्दाखेरि उहाँहरू गाउँ गाउँ गएर 30% दामी हो।
तपाईँले आरोप लाउनुभयो कि के अरे बीजीपीएम पार्टीलाई तपाईँले भन्नुभयो बङ्गाल सरकारको कठपुतली भन्नुभयो होइन?
होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, बीजीपीएम कठपुतली, यहाँ सुन्नुहोस् न,
आज तपाईँ विपक्षमा हुनुहुन्छ, के ग्यारेन्टी भोलिको दिनमा तपाईँहरू पनि सत्तामा आएपछि कठपुतली नभए पनि टिएमसी अथवा बङ्गाल सरकारको झ्यामपुतली हुँदैन भन्ने के ग्यारेन्टी?
दामी हो, कति राम्रो कुरा गर्नुहुँदैछ। इतिहास किन हामीले किन सिक्नुपर्छ इतिहास? विगतको दिनहरूको भुलहरूले हाम्रो जाति कहाँ पुग्यो? यही कठपुतली। आजको दिनमा क्षेत्रीय पार्टी को छ? क्षेत्रीय को छ? आदि ज्यादा जस्तो बीजेपीसँग उनीहरू कठपुतली भइरहेछ, उनीहरू स्वतन्त्र छ। बीजेपीले सिए लागू गर्छ भन्दाखेरि उहाँहरू फेरि एजेन्ट भएर गाउँ गाउँमा सिए हाम्रो जातिको लागि राम्रो भनेर त्यसको एजेन्ट भएर जानुपर्छ। गोर्खा जातिलाई राम्रो होस् नराम्रो होस्, आधी उब्रेको कम्ती बीजीपीएम चाहिँ फेरि टिएमसीको कठपुतली छ। कुन चाहिँ पार्टी चाहिँ स्वतन्त्र अनि गोर्खा जातिको छ? गोर्खा जातिको चाहिँ को होइदिने? 30% जमिन लाँदाखेरि एकदमै दामी भन्ने गोर्खा जातिको चाहिँ को होइदिने? 5 डेसिमल लैजा भन्दा खुसी हुने। टिस्टा बाढ पीडितको आज समान लथालिङ्गै पन्ना छ। गजलडोबामा त्यही खोलाले चाहिँ गजलडोबामा बङ्गालपट्टि त्यो क्षति भएको चाहिँ अब भट्टा भट्ट्या घरहरू बनाउँदैछ। यताको एउटा आवाज समान अस्ति तपाईँहरूले देख्नुभयो, हाम्रो प्रमुख हाम्रो अपोजिसन होस् तर पनि गोर्खा जातिको आज एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो। चिफ मिनिस्टरसँग बोली फुटेन, बोली फुटेन। मनसुनको कुरा गर्यो, तारपोलिनको कुरा गर्यो, तारपोलिनको लागि हामी रेडी छौँ भनेर। हाम्रो जातिको कुरा खै, हाम्रो 30% उद्योगपतिलाई दिनु हुँदैन म्याडम भन्ने खै आँट। सो त्यसकारण हामीले निर्णय लिएको छौँ, स्टेट गभर्मेन्टको कठपुतली भएर गोर्खा जातिको के हुँदैन भविष्य, बीजेपीको कठपुतली भएर गोर्खाहरूको भविष्य छैन। अनि हामीले के सोचेको छौँ भन्दाखेरि गोर्खा भएर जीवन बिताउँ कठिन हुन्छ, दमन नीति हुन्छ, तर हामीले यो निर्णय लिएको छौँ अनि हामी यसमै कटिबद्धता आउँदो दिनमा तपाईँहरूले देख्नुहुन्छ। जनाउँदै समय समय हामी
एउटा क्वेसन, हजुर, एउटा क्वेसन छ एडवर्ड सर, एउटा क्वेसन त म
प्रशान्त तामाङको फ्यान क्लब खोलेर आन्दोलन अनि मक्कै भुटेको जस्तो जनसमर्थन ल्याउँदैन। तुर्दाखेरि त्यसरी नै तुर्छ रातारात,
अरूको कुरा नगर्नुहोस्, आफ्नो कुरा गर्नुहोस् न है।
होइन?
तपाईँहरूको।
खुल्लम खुल्ला टाउन हल जहाँ चाहिँ उहाँहरूको सोच विचार हामीप्रति राख्यौँ अनि हाम्रो त्यसमा उत्तर दिने पनि मौका त्यो हरेक गाउँ सानसानो गाउँमा। अनि विश्वासको कुरा चाहिँ हरेक गाउँको प्रतिनिधिहरू, समाजको नागरिकहरू लगायत प्रेसिडेन्ट सेक्रेटरीहरू आएर आजसम्म कालिम्पोङमा जग्गा जग्गामा बाटो पुगेको छैन, जग्गा जग्गामा माने सरकार पुगेको छैन। हो, त्यो बाटै नपुगेको गाउँमा पनि कुरकुरे वाइवाई चाहिँ पाउँछ। त्यो प्रमाण के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्पनीहरू चाहिँ पुग्यो, मल्टिनेसनल कम्पनी कोका कोला वाइवाई लेज पुग्यो, तर सरकार चाहिँ आजसम्म पुगेको छैन भनेर उहाँहरूको गुनासो, बाटो नभएर कतिले ज्यान गुमाउनु पर्यो, कति प्रेग्नेन्ट मेरो बहिनीहरूले बाटोमै डेलिभरी गर्ने कथाहरू सुन्नुमा आयो। पानी झरीमा खोला बढ्दाखेरि नानीहरू स्कुलबाट वञ्चित, एब्सेन्ट, यस्तो कथाहरू देख्दाखेरि एउटा ल्याक अफ गभर्नेन्स अनि सरकार चाहिँ कालिम्पोङको यो दुर्गम क्षेत्रतिर पुगेको छैन। अनि यो सबै देखेर म अब दार्जिलिङ फर्किँदाखेरि एउटा समर्थन पाएर खुसी, एउटा हाम्रो झन्डा पक्रेर म खुसी छुइनँ। मलाई के लाग्छ भन्दाखेरि जिम्मेवारी बढेको महसुस गर्छु। हिजो त्यहाँ बस्दा बस्दा टाउन हल मिटिङ जस्तोमा मलाई 12 वटा समाजले पत्रचार गर्यो, बाटोको लागि, ब्रिजको लागि, यस्तो सानसानो डेभलपमेन्टको कुराको लागि। अनि आजको दिनमा यो जिम्मेवारी सायद म दार्जिलिङ फर्किन्छु अनि म विश्वास गर्छु कि हाम्रो यहाँ प्रतिनिधि कालिम्पोङको CWC हाम्रो सिनियरहरू सँगसँगै हाम्रो युवाहरू मिलेर यो जतिवटा उहाँहरूले गुनासोहरू देखाउनु भयो यो दुईटा समष्टिको मात्रै एरियामा गाउँ गाउँ गएर चाहिँ यसको निरीक्षण गरेर प्रोजेक्टमा उनीहरूले त्यो स्पटमा गएर हामी छिटोभन्दा छिटो हैन गाउँ र समाजसँग मिलेर हैन यो जुन चाहिँ हामीले यो साल श्रमदान सरकारलाई पर्खेर हुँदैन रहेछ। जिटिए त ढिम्केकै छैन भन्छ त्यहाँ कतिजनाले, इलेक्सन समयमा मात्रै आयो अनि त्यहाँ पछि सभासदहरू देखाइ परेको छैन। पञ्चायत त्यो एउटा लाइसेन्स मात्रै भयो, आफूहरूले नै, प्रधानहरूले नै, मेम्बरहरूले नै एउटा ठेकेदार हुने लाइसेन्स पाएको जस्तो मात्रै खबरहरू हामीले पायौँ। सो यो हुँदा हुँदा उनीहरूलाई लाज सरम होस् न, एउटा जागरुकता आओस् न, लाज कि आज हामी सत्तामा छैन तर यो टिमले चाहिँ यो जातिको जनताको यो दुखेसो थाम्नु नसकेर जनताहरूसँग मिलेर हामी यहाँ पनि श्रमदानको एउटा आवाज जुन चाहिँ हर जग्गामा छ त्यो बुलन्द हुन्छ भनेर हामी महसुस गर्दछौँ। अनि सँगसँगै म एकदमै खुसी छु, हामीलाई लान्छना आइरहन्छ नि कि हाम्रो अजय एडवर्ड्सको समूह यति राम्रो, सबै सबासी तर पोलिटिक्स चाहिँ जान्दैन भन्ने एउटा लान्छना। अनि पोलिटिक्स एकदमै नजान्ने व्यक्ति ल्याजरस तामाङ जो चाहिँ कालिम्पोङकै हुनुहुन्थ्यो अनि धेरै दिन उहाँ सिक्किममा टासी नामग्याल एकाडेमीमा उहाँको एउटा कर्मभूमि गान्तोक, अनि आज उहाँलाई चाहिँ यहाँ चिफ कन्भेनर बनाएको छ। एकदमै पोलिटिक्स जान्दैनौँ हामी, तर सेवा गर्नु अनि जुन चाहिँ प्रकारको आजको दिनमा बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भन्ने व्यक्तिहरूलाई आज कालिम्पोङको भार हामी सुम्पिदिइरहेको छ। सँगसँगै यहाँ अन्य टोलीहरू छ, तपाईँहरूले देख्नुहुन्छ, उहाँहरूले कालिम्पोङलाई उहाँहरूले जुन चाहिँ हामीलाई यो जग्गा जग्गाबाट हामी पनि श्रमदान गर्छौँ, श्रमदान जग्गा जग्गामा पुगेर यो चाहिँ रिपोर्ट बुझाएर छिटोभन्दा छिटो समाजहरूसँग मिलेर आफ्नो गाउँ बनाउने। यति नै भन्दै तपाईँहरूको के प्रश्नहरू छ मलाई तेर्साउनु हुनु सक्नुहुन्छ। हाम्रो टिमलाई कतिवटा अजय एडवर्ड्सको समूहले अति नै माया गर्दो रहेछ भनेर यो प्रमाणहरू दिनको दिन देख्दैछ। जब त्यो जग्गामा कहिले पनि बाटो पुगेको थिएन, हाम्रो गाडी त्यहाँ पुग्दाखेरि आँखाभरि आँसु, माया। पोलिटिक्स भनेको हाम्रो लागि के हो? एउटा ठुलो मञ्च जहाँ चाहिँ हामीले सेवा गर्ने अनि जनताले बुझ्दै जाँदैछ। त्यस कारण सत्तालाई छोडेर, सत्तालाई कहिले छोड्छ? इलेक्सनको अगाडि। अहिले त इलेक्सन त उता डाँडा उता छ, पारी छ। अहिले इलेक्सनको त्यो पनि माहौल पनि छैन। र उहाँले बिस्तारै बुझ्दै गरेर सत्तालाई छोड्नु भनेको यो चाहिँ मलाई लाग्छ होइन एउटा ठुलो कुरा हो।
बाटो भनेर चिन्नु माटो।
अनि हामी उहाँहरूसँग सत्यता चाहिँ के हो भन्दाखेरि अब नरेन भाइ, सञ्जय थुलुङसँग अरू जोडेको हामी 7 ताल 8 ताल 9 ताल मिटिङ बस्यौँ, सिलगढीमै, बागडोग्रामै, दार्जिलिङमै। अनि म खुल्ला थिएँ। अन्तमा हाम्रो फ्ल्याग सामान तयारी भएर अर्डर गर्दाखेरि उहाँले फ्ल्यागको ढाँचा नमन पराउँदाखेरि होइन, मैले त्यो फ्ल्याग बनाउनु पनि मैले रोकेँ लास्ट मिनटमा। अनि पर्खेँ। अब एउटा माइन्डसेट हुन्छ नि त, उहाँहरूले मलाई विश्वास गरेन नि, अन्तमा त के हो, उहाँले विश्वास गरेर नि। अनि एउटा व्यक्तिलाई विश्वास गर्ने नगर्ने आफ्नो आफ्नो व्यक्तिगत एउटा च्यालेन्ज हुन्छ। म पनि त्यस्तै थिएँ पहिला, एउटा मान्छेलाई भेट्नु अगाडि क्या, ए यो मान्छे त फुर्के छ, ए यो मान्छे यस्तो छ भने भेट्नुसम्म मलाई मन पर्दैन। त्यो चाहिँ घात चाहिँ कसलाई हुन्छ, आफैलाई हुँदो रहेछ। किन मैले त्यो मान्छेलाई भेटेँ, उसँग उठबस गरे, उसँग सङ्गति गरे, उसको सोच विचार बुझे भन्यो भने म त्यसबाट के पाउँथेँ, त्यहाँबाट मैले प्रेरणा पाउँथेँ होला, त्यहाँबाट मैले धेरै कुरा सिक्थेँ होला, मैले पनि सिकाउनु सक्थेँ होला। अनि म अफसोस छु जो हामीसँग संलग्न भएर, तर हामीले छाती खोलेर, इनफ्याक्ट मनोज, मैले हाम्रो पार्टीको काडरहरू, हाम्रो पार्टीको नेतृत्वहरू, यही छ असिम, यही जोन, उनीहरूलाई साइडलाइन गरेर नयाँ मान्छे आउँदैछ, तपाईँहरू अहिले अलिकति तल बस्नु, उहाँहरू मन दुखायो मसँग। मैले त सर्वस्वरी दिएको थिएँ, तर अन्तमा मलाई विश्वास गरेर होइन। अनि इतिहासले बताउँछ उहाँहरू सत्य थियो कि मलाई नविश्वास अविश्वास गर्नु उहाँहरू ठिक थियो कि उहाँहरू गल्ती थियो। अनि हाम्रो दरवाजा सधैँभरि सबैको लागि बिजिपिएम, उहाँ गोर्खा च्यानलले त बिजिपिएम होइन नि, बिजिपिएम पनि हाम्रो गोर्खा जाति हो कि। हामीले त्यो पापीसँग त हामी त रिस होइन नि त, त्यो पापसँग हो नि त, त्यो व्यक्तिसँग होइन नि, तर उसको क्रियाकलापसँग हो नि त। भोलि बिजिपिएमको अन्य जोइन गर्दैछ, हामीले उहाँलाई छिची दूर दूर कहाँ गर्नु, हाम्रो जाति हो। या गौलन सरले एउटै कुरा भने एकता ल्याउनुपर्छ, अनि एकता ल्याउँछु तर बिजिपिएम चाहिँ ल्याउँदिनँ भन्ने कुरै छैन। एकता ल्याउँछु तर गोजा मोमोले जसले चाहिँ मलाई मेरो घर भत्कायो, मलाई विस्थापित बनायो, मेरो नानीहरू हेर्नु पाएन, उनीहरूलाई हामीले नाकार कहिले गर्नु सक्नु? गोर्खा जाति भनेको हामी। तर यस पोलिटिक्समा टिका टिप्पणी हुन्छ, अपोजिसन सत्ताको यो सबै हुन्छ। यो अनित थापालाई मन नमन परेर होइन नि, पापीलाई होइन नि, पापको विरुद्ध हामी खडा भएको नि है। Thank you very much. निन्दनीय, किनभने सिक्किम गभर्मेन्टले उहाँहरूको कानुनी प्रकारले उहाँहरूले एफआइआर गर्यो, अनि त्यो ठिकै थियो, एफआइआर गरेन्जेलसम्म ठिकै थियो, बट अलिकति उहाँहरूलाई बेल मुभ गर्ने यो सबै गर्ने समय, because they are not criminals नि। अनि उहाँहरूले स्पष्टीकरण पनि दिइसकेको थियो चिठी मार्फत कि हाम्रो गल्ती भएछ यो एम्ब्लेम चलाउनु, हामी इन्भिटेसन कार्डहरू सबै नयाँ बनाउँछौँ भनेर उहाँले स्पष्टीकरण। तर त्यो स्पष्टीकरण नहेरेर दार्जिलिङभित्रै आएर यसरी पक्रिनु चाहिँ निन्दनीय हो। मैले स्पष्ट भने, सँगसँगैमा आइजिजिएफको मुद्दा सिक्किम र दार्जिलिङ मर्जर चाहिँ होइन, एकदमै होइन हामी। अनि म जो जसले यो गर्दैछ नि होइन, म के भन्नु चाहन्छु भन्दाखेरि अन्य समूह अन्य पार्टीले जीवन दिइसक्यो र तपाईँहरूले बुझ्नुपर्छ यो मुद्दाले गर्दाखेरि हामी सिक्किममा मात्रै होइन देशमा चाहिँ हामी कस्तो चाहिँ माया लाग्दो भइरहेछ, कति माया लाग्दो, कति माया लाग्दो कि हामी सिक्किमसँग इतिहास देखाएर हामी सिक्किमकै थियो यो सबै भनेर होइन, हामीले जुन चाहिँ गुहार मागिरहेछ सिक्किम चाहिँ हामीलाई ल्याउनु, हामीसँग मिल्ने, सिक्किमको एकैजना नागरिक होस्, पोलिटिकल मान्छे होस्, सङ्घ संस्था होस्, अपोजिसन होस्, सत्तामा होस्, एकैजनाले पनि यो ठिक कुरा उठायो दार्जिलिङवासीले भनेको छैन। उनीहरूले हामीलाई कस्तो खाले नजरले हेरिरहेछ। त्यसकारण दार्जिलिङ गोर्खाको इतिहास कस्तो छ, गोर्खा जातिलाई एउटा सही दिशा दिने भारतभरि यहीँबाट जन्मेको छ लिडर्स। सो त्यसकारण सिक्किम राज्यको नागरिकहरूले आफ्नो राज्य चलाओस् न, हामी धन्यवादी पनि छौँ नि। गोर्खाल्यान्डको एजिटेसनमा हरेक समय उहाँहरूले सपोर्ट गरेको छ। यो मुद्दाले गर्दाखेरि हामीलाई बिचरा देख्दैछ, बिचरा गोर्खा जाति, बिचरा दार्जिलिङको सिक्किमपट्टि हेरेर आरिस गर्दैछ। हामी बङ्गालबाट छुट्टिनु चाहिँ त्यहाँ सारा चिपक त्योपट्टि नजाउँ। विक्रम र हाम्रो सुभाषले छिटै रिहाई पाओस्, बेल पाओस्। अनि आइजिजिएफको मुद्दा क्लियर छ। सरकार, केन्द्र र राज्य सरकारले हामीलाई छुट्याउने सोच र के विकल्प दिएको छ भने सिक्किमसँग टालेर होइन, हामीलाई चाहिँ गोर्खाल्यान्ड चाहियो। यही हो मुद्दा, यसमा हामी कन्फ्युज हुनु हुँदैन।